फुल्यो बेली लाली जोबान जान्छ कि ला लडिगयो।
पिँडालु म रोप्नु सिकाउँछु, पछि बुढो घरमा गएपछि मजा हुन्छ काम गर्नु।
गाईलाई चराउँदै। यस्तै राम्रो बुढा पाइयो भने त काम पनि लाउँदैन है।
हो।
ठिक
त्यहाँ यहाँ
त्यो त हुँदैन पछि
यति
ठ्याक्कै काट्दैन।
बहिनी
म के बोले पो,
खरा ए खसी बेच्ने हो?
मेरो खसीको दाम कसले किन्न सक्छ? जे
कति दाम एउटाको?
एउटाको 60
एउटाको 60,000। आमामामामा, कतिसम्म दिने? म लान्छु। लास्ट दाम। लु दुईटाको 1 लाख,
दिन त अहिलेको अहिले पैसा लु, अहिलेको अहिले 1 लाख अनि लानु,
दुईटाको 1 लाख।
पैसा लिनु लु,
अलिक धेर भयो होला 1 लाख त।
किन्न सक्ने क्षमता हुनु पऱ्यो नि, भूति हुनु पऱ्यो नि। रिस उठ्दोहरू काम गर्नु भनेपछि चाहिँ मर्जी मेर्छ, भएको कुरा चाहिँ लानु खोज्छ।
तँलाई त्यो हिजो पिँडालु हो त्यो कसले खन्यो? त्यो पिँडालु कसले खन्यो, कसले त्यो चाना पार्यो?
यो पिँडालु रोप्ने हो
अब रोप्छु एकछिनमा, लु बोकेर हिँड, म खन्छु त रोप।
आगुनको लागि।
अनि
दुईवटा कोदालो ल्याउनु न डल्ला फुटाउनु
डल्ला चाहिँ किन फुटाउनु? डल्ला भए पो फुटाउनु। थुक
पछि।
माथिबाट कोदालो लिएर आउँछु अर्को। माथि छ होइन?
यहाँ छ त कोदाली, यहाँ छ कोदाली हौ, आयो नि।
कहाँ
यो पनि मैले पोहोर रोपिआएको यहाँ।
लाग्यो ठुली बहिनीसँग हामी पिँडालु रोप्नु।
आउनु पर्दैन त, कहीँ नभएर स्याहार गर्नु पर्दैन त।
अब हामी चाहिँ पिँडालु खानु हिँडेको। यो बुढी मान्छे जस्तो किचकिच किचकिच गरेको गरेकै, किङ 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 बोलेको बोलेकै पिसाब।
अनि रोपी आएपछि त हुन्छ त नि पछि आएर खानु। आएर चाहिँ सबै सबै लानु,
अनि तैँले रोपेको चाहिँ खानु हुँदैन, आफूले गरेर मात्रै खानुपर्ने।
अनि अरूले गर्दा गर्नुपर्छ र त खानु पाइन्छ त।
किचिङ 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 गरेको गरेको छ। अब एकछिन यहाँ हामी पिँडालु रोप्छौँ।
अब यो अर्को साल फेरि खन्दै भिडियो बनाउनु।
अर्को सालमा भिडियो बनाउँछु, कत्रो कत्रो फल्छ मैले रोपेको पिँडालु, सबैले हेरिलिनु होला। आमा धुलो, त्यो डल्ला त नफुटाउँदा हुन्छ क्या पिँडालुलाई?
बिउले बारी सुकिसक्यो कि यो यसलाई त होइन नि, अब कतिसम्म पुग्छ बिउले।
कहाँ पल्लो छेउबाट रोप्ने?
अँ
अब हामी यो पल्लो सुर्कीबाट पिँडालु रोप्छौँ एकछिन, ठ्याक्क ठ्याक्क ठ्याक्क। यो केराहरू मजाले पसाएछ, केरा पनि अब कहिले खाने हो।
आयो नि।
यो अस्ति पनि खिचेको थिएँ यो मैले, उहरू हाम्रो बुवाले रोपेको कागतीको रुख होइन यो
यो सालदेखि त अर्को सालदेखि त फुल्छ पो होला भाइ, फल फुल्दैछ कि बा। कसरी रोप्छ मलाई आउँदैन। सानो सानो चानाहरू ए योहरू डल्लाहरू रोपिदिनु पर्यो। लाली जोबान जान्छ कि ला लडिगयो।
पिँडालु।
म रोप्नु सिकाउँछु।
गाईलाई चराउँदै उम्रिँदैन होला।
हो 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 हो, खोइ म खन्छु त रोप।
लु
कतिको टाढो टाढो
ठिक ठिक,
त्यहाँ यहाँ
त्यो त हुँदैन पछि
यति
एकैजनाले हुन्छ हौ दादा। अब मैले चाहिँ हातले पुर्नु
ला तलिँदैन।
यसरी यसरी 12 वर्ष खोइ देखाएँ। आनी कति बाकुलो कहाँ रोपेको थिएँ मैले, कहाँ खनी पठाएँ। अहिले पातलो पातलो क्या उम्रिँदैन कि क्या।
सरर पानीमा
अस्ति के यहीँ
यसरी पारेपछि हुँदैन है।
हुँदैन क्या, त्यो सुकिजान्छ।
नै फेरि घोप्टो पार्ने हो, ठुसा मासतिर पार्ने। ए
ए भगवान् बाकुलो भयो।
बाकुलो हो भने धेरै फल्छ।
अनि बिउले पुग्नु परेन यहाँ,
हँ
बिउले पुग्दैन, गहिरो गाड्नुपर्छ होला, किनभने यो सुकेको छ।
त खन, म पुरिदिन्छु।
यसरी पार्ने क्या। आहै म आफै रोप्छु
अनि बुढी बज्यू नगर्नु है बुढी बज्यू भन्ने गीत गाउँछ।
यसरी यसरी। त पलाउँछ कि पलाउँदैन यो रोपिदिएँ।
नगर्नु है बुढी, लु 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 खन।
कति सुकिगएको हौ हिजो अस्ति पानी परेको। लु यो बारी त,
त्यो भिज्यो एक दिनमा, एक दिन त भिज्यो होला, एकछिन त।
तर यो त पलाउँछ पछि पानी परेपछि। यहाँ लाउनु त मजाले लाउनु न, यसरी
ठाडो ठाडै नबनाउँदा नि हुन्छ क्या।
मरिजान्छ।
हामी त्यसरी
कसम बाझै छ हौ यो बारी त। छ्या भात खाँदा नस भयो।
चाना काँक्रा चिराइ भन्छ क्या यसलाई।
भात तरकारी जाँड रक्सी
कति त्यसरी भन्नु हुँदैन,
कहाँ खेताला मर्दैछ भन्दै हेर झार त
खेताला पनि पाइँदैन। अब गाउँठाउँमा त्यसरी भन्नु हुँदैन।
जस्ताको जस्तै।
यति भए पनि
यो सुकिजान्छ होला अब। यी
सुक्दैन,
बाकुलो भयो के हो नि त्यहाँ त्यहाँ
हुन्छ क्या।
पानीमा। यसको त टुसा पनि दादाले कसरी काटेको हिजो फेरि
कतिको
टुसै टुसा काटिपठाउनु भएको थियो। आइया नि
थुप्रो रोपी पठाइयो त एकछिनमा।
हिजो सक्ने थिएँ नि म। लु
हिजो माछा पक्रिनु गएको त अनि हामीले माछा कति पक्रेर लिएको छौँ।
एक कराई माछा पकाएर दिएको रातभरि छेरेर छेरेर
पिसा
रातभरि छेरेर सुत्नु दिएको बाबु। छिटो उठ्न है छिटो उठ्न।
त्यसकै उसले होला, बोसोले होला साँच्चै। आमा कस्तरी पेट दुखेको अनि गोली बराबर दुईचोटि दिएपछि ढुक्क भयो।
एकैचोटि भुँडी दुखी निस्केछ। तर मलाई थाहा भयो पक्कै पनि दादाको गु आयो होला भनेर नबोलेको म। सारालाई उठाए म सुतेँ जस्तो गरेर अनि सारा उठ्यो है खर्लाङ खर्लाङ खुट्टा पार्दै जानु न आफै भने मैले चाहिँ उठ्दै थियो।
कम्ता साह्रो दुखेको त नि, टोइलेट टाढो अनि आमामामा यो त दुईवटा हुन्थ्यो क्या।
होस् न गो
हेर त यी दुईपट्टि
त्यो ठुलो पछि फल्छ।
कटाइ मिलेन यो।
यो अर्कोचोटि पानी आएर भिज्यो भने पलाउँछ। पोहोर मैले असारमा रोपिआएको थिएँ निस्केको बेला, साउन भदौ असोज। त्यहाँ बाकुलो हुँदैछ होला।
छैन क्या त नाति पिँडालुको रुख हुन्छ यत्रो बरको जस्तो
भोलि पर्सि फेरि माटो लाउनुपर्छ नि त, माटो लाउनुपर्छ। अनि माटो नलगाए फेरि फल्दैन, यो पाक्यो र पछि यही माटो दिनुपर्छ यसलाई। यहाँ भोलि पर्सि कत्रो कत्रो हुन्छ हेर्नु है। यो माटो साह्रो राम्रो छ क्या हाम्रो। यो पाकी है दाजु, मजा लाउनु न हौ।
हुन्छ क्या। टुसा पलाए मासतिर जतापट्टिबाट लाए पनि टुसा मासतिर फर्केर आउँछ क्या। कस्तो घाम भयो। टुसा मासतिर फर्केपछि त अनि पछि जमिनतिरै फल्छ, मिलाउनु पर्दैन यो।
कुही गयो भने छैन।
तर कुहिन्छ पनि होला कति त।
यो चाना पारेको त सबैलाई सोधेको, चाना पारेर हुन्छ उम्रिन्छ भन्दै थियो।
पहिलादेखि चाना पारेर रोप्ने हामी, सत्यजुगदेखि हाम्रो बजेको पालादेखि। अब अरूलाई सोध्छस्,
बजी हुनुहुन्छ त?
म छुइनँ बजेको पालाको मान्छे।
भन्दैन। बरु अस्ति यसरी जोत्दाखेरि हलोको सिमा लगाइदिएको हुन्थ्यो, काटेको थिइनँ फेरि।
यो पिँडालु चाहिँ दुधे पिँडालु भन्छ हाम्रो गाउँतिर। यसको चाहिँ जरा यो माउ खाइँदैन, बच्चा खाइन्छ। बच्चा मिठो हुन्छ। हिजो अलिकति खनेर खाइयो, तर ढिलो भइसकेछ खानु चाहिँ।
लु
यो आज हामी कृषि गरिँदैछ यहाँ।
जरा माथिल्लोपट्टि भयो।
ए जतापट्टिबाट पनि हुन्छ क्या, जरा जताबाट हाने पनि हुँदैन।
तपाईँको मुन्टोदेखि उँधो मुन्टो काटिदियो भने तपाईँ बाँच्नुहुन्छ?
मान्छे र त्यो रुख फाल्टो हो नि।
त्यो उस्तै हो नि, कहाँबाट पलाउँछ?
मान्छे
मैले कसरी रोप्दैछु कसरी आइदिनु ल।
तेरो अल्छी सरी, मलाई चाहिँ अल्छी लाग्यो, मिलाएर लगाइदिनु पर्यो।
यो दादा कस्तो आँधो हौ,
यो हेर त
यो यसरी पार्नुपर्छ। त्यो हुँदैन त्यसरी। फेरि यो
कतिवटा उसको मुख छ, यो कतिवटा पलाउँछ
जतिवटा पलायो भने जरा तलतिर हुन्छ।
यसले त। अब नि नयाँ जरा हान्ने हो क्या, यो पुरानो जराको त के काम त।
पापे खनेर रोप्नु एकछिन, म गलेँ थाकेँ। खिच्नु खान्छ छेउमा त नरोप्ने, तलतिर जाँदैन।
तुम लोग पैसा गर्छ र त मलाई तुम लोग मन पर्दैन।
राम राम राम। यो बाटो
यो कोदालो पनि अलिक गतिलो कोदालो छैन
कसले काम गर्छ र गतिले कोदाली,
मलाई चाहिँ कसम पनि कोदालो पनि योभन्दा त बरु हातले खुसारियो भने धेर जान्छ हौ।
सत्यजीको कोदाली।
यसरी लाइन मिलाएर रोप्नु।
त्यो त त्यसै बाकुलो फल्दैन हौ दादा। त्यसै वरिपरि एउटा खन्नुपर्छ, पातलै हुन्छ क्या।
हे भगवान्, यसको रुख हुन्छ ठुलो।
पछि फल्दाखेरि त अनि हुँदैन नि त। अनि त्यसको तरुल जाने ठाउँ हेरेर रोप्नुपर्छ। कति लामो लामो जान्छ।
यसरी हो काम गरेपछि ढुक्क थकाइ लाग्ने गरेर गर्नुपर्छ।
तिन अझै छ।
म यो त अर्को साल त कसम मलाई यो त बजेको पालाको भन्दा पनि धेर हुन्छ।
परारको साल हामी असारमा निस्क्यौँ होला। हामी असारमा लिएर रोपेको, मैले रोपेको यो तल खोज्दै खोज्दै यहीँ लिएर यसपालि चाहिँ धेरै रोपी आउनुभयो भनेर निस्किएको। इ दादाले चानै चाना काटिराख्नु भयो। दादा यसो त यो साह्रो बाक्लो या
न्याउली हृदय के भन्छ, यो बारी ढाकिने रहेछ नि,
ढाकोस् बरु, कतिसम्म पुग्छ त्यतिसम्म रोप्ने। पछि फलेपछि भएपछि त नि हामीलाई नै काम दिने हो। मलाई त के र तपाईँहरूलाई, मलाई मन पनि पर्दैन,
नरोपौँ नत्र
पिँडालु मन पर्दैन। के के मैले दुःख गर्दैछु र मैले खानु पनि पाउँदिनँ होला।
होला।
आइया नि ज्वाइँको घर गयो भने को खन्नु आउँछ यहाँ, माइलामा खन्नु आयो भने
दुःख
मैले तँलाई सबै बोकेर लान्छस् भन्नुहुन्छ होला तपाईँले नै।
पाएर आयो, गरी खानु नसकेर भने। र फाइनल्ली यो हाम्रो ठुलीको चाहिँ अब बिहा हुनु आँटेको छ जेठमा।
अँ जेठमा बिहा हुनु आँटेको छ।
जेठमा बिहा हुनु आँटेको छ।
आयो
अनि यो घरमा काम गर्नु अल्छ्याउँदैछ, यसरी काम गर्नु पनि बस्छ, उता डाँडा परतिर क्षितिजलाई हेरेर टोलाउँछ है। यसको चाहिँ अब यसको अब बिहा खाने हो गाइज।
अनि खडेरी महिनामा अरे, खडेरी महिना लागेपछि अनि छोरी मान्छेलाई अरे के के कता जाउँ कता जाउँ हुन्छ अरे नि त।
अब बिहा खाँदाखेरि चाहिँ म सबैलाई बोलाउँछु, पछि बुढो घरमा गएपछि मजा हुन्छ काम गर्नु।
त्यस्तै राम्रो बुढा पाइयो भने त काम पनि लाउँदैन है।
हो,
काम नगर बुढी भन्छ नि बुढाले। उफ,
काम नगर बसी बसी खाऊ सुत भन्छ नि।
म त माइतमा नगरेको काम भन्छु, म त आउँदैन भन्छु, भाँडा पनि उल्टो मोल्छु।
कसरी मोल्नु नि यो भाँडा भन्नु,
केले मोल्नु यो भाँडा भन्छु, हाम्रोमा त 10-12 जना मान्छे राखेको भन्छु, काम गर्ने भन्छु।
यो के को बोट नि सिस्नुलाई भने जस्तो।
मजाले लाउनु त म पुर्दै पुर्दै आउँछु अनि फेरि
यो त खन्दै त म यो यस्तो न चप
त्यो खुट्टाले धुँदैन दादा,
हुन्छ। कोदाली र योमा के फरक छ? मेरो झन् दह्रो
कोदालो पनि फुस्क्यो।
खुट्टा सुर्किनु पऱ्यो क्या। तर जाउँ जाउँ रेलैमा। यो पिँडालु चाहिँ अब अर्को साल भन्दा पनि केमा हुन्छ, साउन होइन है, असोजदेखि हुन्छ।
असोजदेखि भन्छ नि,
असोजमा चाहिँ यत्रो यत्रो पिँडालु यहाँ खनिन्छ। ठुली बहिनीको त बिहा भइहाल्छ, म उता
मै पर्खिन्छु होला यहाँ आएर पिँडालु बारी फेरि हुँदैन भन्दै।
गरी खान नसकेर फेरि पछि ठुली बहिनीलाई यही घर जिम्मा दिनुपर्ने स्थिति आउन सक्छ। जे पनि हुन्छ। अब के गर्नु, अब
गाह्रो छ जिन्दगी, गाह्रो छ।
छोरी चेली दुःख पायो भने माया लाग्छ,
ठिक्क परेर माइतमा गरेको भने हेर्छ होला नि तँलाई ठिस माइतमा भन्दै। तर मैले के ठगेको छु, सबैभन्दा काम गरेको घरमा मै हो।
भाइहरूलाई हेर्छु मायाले मर्छु भने जस्तो
मैले मेरो घरमा चाहिँ मागी खान आउँछ होला
आउँछ।
बहिनी, मलाई म दुःख पाउँदैछु, म दुःख पाउँदैछु।
लडी
त्यही हो कविता अङ्कलले भने जस्तो
लडी मर्दै लडी मर्दै
म दुःख पाउँदैछु, मलाई
आज अहिले खाने नै छैन मेरो छोराछोरीलाई भन्दै आउँछस् अनि
दिनु न दिएन वाइ वाइ भन्दै वा वा वाकै भन्दै आउँछ नि माग्नु, के के माग्नु पर्यो भने वा वा भनेको चाहिँ हाम्रो भाषामा चुप चुप भन्दै, चुप चुपचापै भन्दै, वाइ वाइ काने वाइ वाइ भन्दै आउँछ मागी खानु।
चुपचाप हौ। ल्या
कहिले कोदालो त
कोदाली पनि कोदाली नै छ त, योभन्दा ठहरेको दाँत ठुलो छ हौ कसम पनि।
गर्मी गर्मी भयो। पानीमा माछीको
छाया देखिन्छ र। लु आजको लागि यति नै होला पिँडालु रोपाइ।
कति छ?
आधी पनि भएको छैन, यो धेरै पुग्यो क्या। पल्लो रुखको फेदतिरबाट लिएको।
यो फेरि आगो धेर हुन्छ नि त, फेरि यसलाई काटेर पलायो भने रोप्नुपर्छ।
आगो त यत्रो
त्यो कसले खाइसक्छ आगो?
आगो तल लग्न मेरो माइतीको भन्दै।
साँच्चीकै यो एउटै मरेन भने त छ्या, माइत मारेर चाहिँ बोकेर लादिनँ है म। मेरो माइतीको हालत त्यही हो।
र हामी चाहिँ पिँडालु रोप्ने क्रममा आधी उधी भयो, गर्मी धेरै छ।
अहिले ढुङ्गै ढुङ्गा छ हौ।
त्यतापट्टि नरोप्न, पछाडि त्यो पछि गोड्नु पनि गाह्रो हुन्छ यता तल्लोपट्टि के।
पानीमा माछीको
मैले गरेँ भने मात्रै सबैले खानु पाउँछ हाम्रो घरमा, मैले गरिनँ भने यो दुःख।
त्यता पाउँछ है, यता रोप्नु। धरान जाने कि धरान कुद्ने भनेर हैरान भइसक्दा
मधेसतिर पनि आफै पुग्नुपर्छ, पहाडतिर पनि आफै पुग्नुपर्छ।
भिडियो बनाएर मैले गरेको भन्ने यसो दुखाइदियो।
माथि चिरेर एउटा फेस ठोक्नुपर्छ हौ।
कति छ हौ? ठुलो खाल्डो खनेर भइ पुर्दिउँ।
कस्तो मिठो चराहरू कराउँदैछ।
सारा सारा सारालाई यो सारा खुकुरी फ्याँक त है, एउटा त सानो खुकुरी फ्याँक त।
किन
यो कोदाली त सबै यो खुसी गयो। अँ
हजुर त्यहाँ पर निस्केर एउटा फ्याँकिदिनुहोस् त,
लिएको छ। शीतलमा जाऊँ, तल एकछिन बस्नु।
त्यसले त्यहाँ तल पुऱ्याउँदैन।
तपाईँ लिएर आउनु न उतादेखि, यहाँदेखि मिल्काइदिन्छ नि।
हामीलाई चाहिँ गर्मी भयो। जाँड छान छान मैले
तिम्रो हात समाई राम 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 गरम।
भेटिस्। हाम्रो घर, यो हाम्रो घर मुनि हामी पिँडालु रोपिरहेको। के गर्नु त, दुखियालाई कृषकलाई गाह्रो छ। नगरी काम पुग्दैन खाना साँझ र बिहान। यता पराली पराइदिन पर झार। कहाँ कहाँ मान्छेले हान्नु आँटेको? लौ अब
छिटो भात पकायो।
तेरो यहाँ लागेको भए।
हातमा फाँसेर यस्तै
ल अब हामी चाहिँ एकछिन शीतल शीतल ताप्छौँ, यसको पेज बनाउँछौँ, अनि चाहिँ हामी फेरि पिँडालु रोप्ने कार्यक्रम चाहिँ हाम्रो सुरु हुन्छ।
गाउँ गाउँ भन्ने मान्छेले गाउँ हेला गर्छ हेर। एकछिन गर्मी हुन्छ, शीतलमा बस्यो भने उहिले फेरि चिसो हुन्छ, जाडो।
कसले हेला गर्दैछ
मान्छेहरू सहरै मनपर्ने, सहरै सहरै सहर।
हो, तर आए एकछिन बस्यो भने यहाँ त हर्रै चिसो हुन्छ हौ।
कस्तो चिसो छ नि, हावा पनि चिसो न चिसो। एकछिन बस्यो भने जाडो हुन थाल्छ होइन। राति दुईवटा सिरो गोड्दा पनि जाडो हुँदैथ्यो।
हाम्रो गाउँ हो नि त, हाम्रो गाउँ राम्रो गाउँ।
पाप
यस्तो ढुङ्गामा ठ्याक ठ्याक ठोक्न हात काट्छ हौ।
पढ्ने जान्ने मान्छेलाई उल्टो न सुल्टो भन्ने जस्तो काम गर्नु जान्ने मान्छेलाई ढुङ्गा नै मुढा।
हो, अलिअलि त आइडिया चाहिँ रहेछ जे होस् यसको। तेरो पनि बुद्धि तारै छ त भने जस्तो। त्यो त त्यो फेरि उल्टो काम गर्यो। त्यो पाता पहिला हालेर माथिबाट चेक ठोक्नु पर्ने।
कति चिसो हाम्रो ठाउँ, कति राम्रो, कति पातलो पातलो हरियाली जङ्गल, हाम्रो गाउँ, हाम्रो राम्रो ठाउँ, खोटाङ जिल्ला दिक्तेल बजार। जुम्रा नि
के
जुम्रा पऱ्यो क्या र।
चैतमै कस्तो योचोटि त चिसो भएछ हौ, सबै पिपिरा पलाएछ।
बस्तु भए गोठाला गर्न जानु तलतिर, गोठाला पहिला घाँस काट्दै जानु बिहानै बस्तु लगाउँदै, अनि 12 बजीतिर आयो घरमा, अनि भात खाएर यहाँ डाँडामा निस्केर पर्ख्यो, बस्तु निस्किन्थ्यो। त्यो के को दुःख थियो होला नि हामीलाई त त्यत्रो बस्तु पाल्ने, बस्तु बेच्नु, एउटा बेच्नु चाहिँ नमान्नु, फेरि बरु गोठमै मरोस्।
बाली कोदो मकै लगाइन्थ्यो अनि मल हुन्थ्यो।
कति किन्नु आउँथ्यो बोजूले, केही नबेच्नु नमान्नु ने
ती जमाना गए,
मान्छेलाई।
यी जमाना आए,
तर त्यत्तिको दुःख नगरेको भए पनि अहिले यत्तिको नहुने होला क्या।
यत्तिको नहुने, के गर्नु त
हामीले चाहिँ गरेन, तर पनि बज्यैले गरेर बाजे बोजूले गरेको सम्पत्तिमा हिहिही मामाको गोडा मेरो मेरो यी भने जस्तो बाउबाजेको सम्पत्तिमा धलीमली नै गरे यी मुर्दारहरूले।
हो। कसले चाहिँ अब छोडेर जाँदैछस्, पर्खेको पर्खेकै बुढी भइसक्यो, पर्खेको पर्खेको कहिले जान्छ कि भन्छु, अब पो जान्छ होला भन्यो, अब पो पहिला जान्छ कि भन्यो, बसेको बसेकै आमामामामा वाक्कै दिक्कै सबै माइतीको सकिसक्यो।
आयो आहा,
एउटा यहीँ पर्खिरहेको छ, एउटाले माथिबाट गोठाला गर्दैछ कता जान्छ भनेर,
साराले हेर्दैछ
हो हेर्नु भन्दैछ माथिबाट। अनि त्यो मार्लास
बिरालोको बच्चाहरू। छिटो भात पका न है। यो सारा त त्यस्तै छोडिआयो भने टोलेङ टोलेङ गर्छ हौ।
यसको गरी खाने उनै छैन, त्यसको लुँडै छैन
सबै पछि मेरो घरमा आइकन कटौरा बोकेर, टाउकोमा कटौरा बोकाएर त्यो यस्तो बजाउने हुन्छ नि खैचडी।
होइन। तेरो घरमा मागी खाने होइन, त चाहिँ दुखिया क्या, त्यो दुःख पाउने नाथे सानैदेखि जनाइन्छ नि जात। ए यो पनि टिप्दैछ, त्यो पनि टिप्दैछ, घाँस काट्नु जाँदैछ, दाउरा पो टिप्दैछ, घाँस पो भाँच्दैछ, त्यो पछिसम्म त्यस्तै हुन्छ, दुखिया हुन्छ।
चौला खैचा गडी खाएको त राम्रो त नि।
ए दुःख अनि अलिक
दुःख मेरो छोरी चेली सुख पाउँछ भन्यो भने धरानमा त्यो घर बनाइदिनु न, त्यो घर त्यत्रो जग्गा छ त, अनि चुपचाप बसिराखेर कहिले पहिला जान्छ र बेचेर खानु भनेर र मलाई के बेचिदिनु, घर बनाइदिनु। 3 बहिनीलाई 3 तला बनाइदिनु, हामी एक एक तलामा बस्छौँ।
बसिस तिन तला, एउटा कोठा, एउटा एउटा कोठा, तिन कोठे बनाएर लामो लामो चुला कुनातिर यतातिर सुत्ने,
तले म घर दुःख पाउँछु भन्यो भने पाउँछ भन्यो भने घर बनाइदिनु।
गाई चर्ने।
फुल्यो बेली आयो
फेरि गीत गाउनु।
उयोहरू छैन।
हाम्रो पिँडालु चाहिँ हामीले रोपिसक्यौँ। अब हामी चाहिँ घर जाँदैछौँ। आजको हाम्रो बिहानको काम सिद्धियो। तारा बहिनीसँग हामीले पिँडालु आज रोप्यौँ। हामी चाहिँ अब घर लागेको। निङ्गुरे टिप्ने बेला भएछ अरे।
अस्ति सबै लगेर थोरै हुन्छ निङ्गुरो, के खालको निङ्गुरो हाम्रो त, तर कस्तो मिठो हुन्छ यो।
त्यही त चिल्लो खालको बेग्लै हो क्या।
ओ कस्तो मिठो हुन्छ। यसको तलको त्यो फेदसम्म क्या खानु मिल्ने कलिलो। अस्ति खानु पऱ्यो भनेर टिपी जानुभयो काकीले।
घर आइपुग्यो। यहाँ हाम्रो भान्से माल दिदी चाहिँ भात पकाएर राखेकी राखिनन्। कहाँ छ खै, भुइँमा छ? ल ल अब भात खानुपर्छ। हाम्रो यता भात छ चुलो।
तरकारी फिचिचिचिचिचिचिचिचि गर्दैछ। यो चाहिँ हाम्रो प्योर लोकल कुखुराको मासु हो। यो चाहिँ मेरो खाजा, अब खाजा खाइन्छ गाउँमा बसेपछि यो त दिनै पर्यो है। यो चाहिँ मेरो चट्टमा देखाउँछु यो भित्र के छ है। सट्ट यसरी पार्ने हो। तङबा
मेरो त सकि पनि गयो ब्याट्री पैसा।
तङबा, यसलाई यसरी छिराएर चट्ट पार्ने हो।
कत्रो भिजाइदिएको त्यो काम चाहिँ गरेन।
मासले तेरो अनुहार दनुहार तँलाई कारबाही कुन दिन चाहिँ
ए नि हो,